अब यता देख्नुहुन्छ पोर्कमा धनियाँ गइसकेको छ, एकदमै ताजा ताजा यहाँको लोकल धनियाँ। यो चाहिँ कुन माछा हो? यो भन्दा ठुलो हुन्छ है?
कुइन्टल कुइन्टल हुन्छ।
यो सबभन्दा सानो हो। यो पुरै एरोप्लेन जस्तो देखिँदो रहेछ नि।
सानो हो पुरा,
कसरी केजी पर्छ यो? ल देख्नुहुन्छ यसरी छुँदै फुट्ने खालको भइसकेको छ पाकेर चाहिँ। पोर्क एकदम तातो तातो छ देख्नुहुन्छ। कसरी प्लेटको? 100 रुपियाँ प्लेट। भाँडाभरि पनि देख्नुहुन्छ तपाईँले, यता पनि देख्नुहुन्छ यसरी। आमामा यसरी बनाउँदै हुनुहुन्छ। तिनजुगा खोलाको माछा। कुन माछा यो? आफै किसान आफै व्यापारी। खोइ यो फतेहपुरको लोकल उत्पादन बेथु देख्नुहुन्छ यति धेरै। कसरी यो? हेलो साथीहरू, सेवारो नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ किसान व्यापार व्यवसायी साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू आएको छ हाट बजार घुम्ने क्रममा चाहिँ सप्तरी जिल्लाको फतेहपुर हाट बजार। साथीहरू फतेहपुर बजार चाहिँ एकदमै फेमस रहेको साथीहरू। किन फेमस छ भने तपाईँहरूले देख्नुहुन्छ यो मेरो पछाडि रहेको यो नहरले, यो चन्द्र नहरले गर्दाखेरि चाहिँ फतेहपुर बजार चाहिँ एकदमै फेमस छ भने साथीहरू आज चाहिँ भने पुरै फतेहपुर हाट बजार एक्सप्लोर गर्नेछु। र यो नहर चाहिँ पुरानो नेपालकै पुरानो नहर पनि रहेको छ। राजा चन्द्र शमशेरले बनाउनु भएको नहर रहेको छ भने साथीहरू अहिले चाहिँ देख्नुहुन्छ, म तपाईँहरूलाई देख्नुहुन्छ चन्द्र नहरमा भने अब चाहिँ भने यहाँको फतेहपुर हाट बजार एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउनेछु साथीहरू। र साथीहरू तपाईँहरू यो बजार आउने लोकेसन भन्नुपर्दा सिन्धुली हुँदै काठमाडौँ जाने हाइवेबाट 45 चोकबाट ठ्याक्कै तपाईँहरू 9 किलोमिटर जति दक्षिण साइडको बाटो आउनु भएपछि तपाईँहरू ठ्याक्कै फतेहपुर हाट बजार आइपुग्न सक्नुहुन्छ भने अब चाहिँ भने पुरै फतेहपुर हाट बजार एक्सप्लोर गर्ने चाहिँ यहाँको फिस मार्केट, भेजिटेबल्स मार्केट, यहाँको फुड आइटमहरू पुरै एक्सप्लोर गरेर केही फुडहरू खाएर एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउनेछु भने साथीहरू भिडियोलाई हेर्दै गर्नुहोला। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। देख्नुहुन्छ फतेहपुर हाट बजार। यो बजार चाहिँ हरेक हप्ताको शुक्रबार र सोमबार लाग्छ भने आज शुक्रबारको दिन रहेको छ, साँझको 4 बजिसकेको छ। देख्नुहुन्छ तपाईँहरूले भिडभाड यहाँनिर फतेहपुर हाट बजारमा यतिखेर साँझको 4 बजे ल एकदमै मजाले लागेको देख्न सक्नुहुन्छ बजार चाहिँ, हाट बजार चाहिँ। यतापट्टि देख्नुहुन्छ पुरै बिउ बिजन, यो ग्याट्टिसहरू पनि देख्नुहुन्छ। अब यो पुरै हाट बजार एक्सप्लोर गरेर यहाँको मूल्य प्राइसहरू के कस्तो रहेको छ त सप्तरी जिल्लामा चाहिँ भिडियोलाई हेर्दै गर्नु होला। देख्नुहुन्छ यहाँ सुन्तला रहेछ। यो कसरी सुन्तला? यो 100 रुपियाँ केजी। त्यो चाहिँ 130 रुपियाँ केजी है। कताको सुन्तला हो यो? खोटाङको है। खोटाङबाट यहाँ सुन्तला आएको देख्न सक्नुहुन्छ तपाईँले फतेहपुर बजारमा। ल यता माथि चाहिँ पुरै कपडाको लाइन छ भने फर्स्टमा साथीहरू यतापट्टि म यहाँको भेजिटेबल्स मार्केट एक्सप्लोर गर्छु। यता पनि देख्नुहुन्छ सुन्तला चाहिँ एकदमै धेरै छ होला बजारमा, ठिकठाकै भिडभाड देख्नुहुन्छ। यतापट्टि देख्नुहुन्छ बैगुन कोपीहरू यसरी। यो चाहिँ कसरी छ भाइ बैगुन? बैगुन कसरी हो भाइ? 30 रुपियाँ पावा। आलु चाहिँ? आलु 30 रुपियाँ किलो। नयाँ पुरानो? यो
पुरानो नयाँ 40 35 100 रुपियाँ किलो।
35 रुपियाँ किलो। नयाँ चाहिँ 35 रुपियाँ किलो। ल यतिको भिडभाड देख्नुहुन्छ तपाईँहरूलाई यहाँनिर फतेहपुर हाट बजारमा। ल नाम पनि फतेहपुर देख्नुहुन्छ। यतापट्टि एकदमै धेरै बिजी छ, भिडभाड छ भने अब यहाँको मूल्य रेटहरू बुझ्ने प्रयास गर्नुहुन्छ साथीहरू भेजिटेबल्सहरूको पुरै। ल त्यो तल तल झन् धेरै भिडभाड देख्नुहुन्छ साँझको 4 बजे चाहिँ फतेहपुर बजारमा। यतापट्टि तपाईँहरूलाई यहाँ फुड स्टल पनि देख्नुहुन्छ। म लास्टमा आएर फुड स्टल एक्सप्लोर गर्नेछु भने यहाँ देख्नुहुन्छ दालमोट पनि यसरी राख्नु हुँदो रहेछ आन्टीले चाहिँ। आहा पुरै दालमोट रहेछ यो। कसरी यो?
15 रुपियाँ गिलास, 100 रुपियाँ पौवाको चाहिँ
यो ग्लासको 15 रुपियाँ, पावाको 100 रुपियाँ। सबै दालमोट आफै बनाउनुहुन्छ यो?
बनाउँछु।
ए निम्कीहरू हालेर है। आहा पुरै यसरी देख्नुहुन्छ यहाँनिर यो दालमोट बेच्नु हुँदो रहेछ आन्टीहरूले यहाँनिर यसरी। ल कति रुपियाँ पावा भन्नुभयो? 100 रुपियाँ पावा। आफै बनाउनुहुन्छ यो? अरे ल आफै बनाएको देख्नुहुन्छ, आफ्नै उत्पादन दालमोट यसरी। ल तपाईँहरूले देख्नुहुन्छ यहाँ चिउरा पनि रहेछ। ल डालोभरि चिउरा। यो चाहिँ कसरी चिउरा? ल लगाउनु भयो दिदी त। अब यो तल तल त एकदमै धेरै भिडभाड छ साथीहरू बजार चाहिँ। म पुरै एक्सप्लोर गर्ने छु। यहाँ देख्नुहुन्छ यहाँ चाहिँ एकदमै धेरै बिजी छ मान्छेहरू। यताबाट बस्नु पऱ्यो साथीहरू। ल यतापट्टि देख्नुहुन्छ यो किरानाको आइटमहरू पुरै यहाँनिर एकदमै दाल चना सोयाबिनहरू देख्नुहुन्छ यसरी फतेहपुर बजारमा। उतापट्टि तपाईँहरूले आलु चप प्याजी फुड स्टलहरू देख्नुहुन्छ भने म यतापट्टि एक्सप्लोर गर्छु साथीहरू फर्स्टमा। त्यसपछि यहाँको फिस मार्केटहरू पनि एक्सप्लोर गर्छु। देख्नुहुन्छ यहाँनिर सेतो काउली रहेछ। यो चाहिँ कसरी अङ्कल? केजीको ए केजीको 70। यो चाहिँ यो 60, 10 रुपियाँ सस्तो यो। ए 10 रुपियाँ सस्तो रहेछ बन्दा चाहिँ, फुलकोपी बन्दा। यहाँ चाहिँ के उठाउँदै हुनुहुन्छ? ए बचत, पैसा यता बचत है। धेरै यहाँ देख्नुहुन्छ बनाना यसरी कोलाहरू। यो कसरी अङ्कल? दर्जनको 80। कुन कोला यो? कुन कोला? चिनी चम्पा कोला, दर्जनको 80 रुपियाँ रहेको छ। यतापट्टि अझै धेरै भिडभाड रहेछ साथीहरू। बजार चाहिँ के के पाइन्छ त बजारमा? यहाँ फुडहरू पनि ट्राई गर्नु छ साथीहरू। भक्का देख्नुहुन्छ यहाँ, भक्का पोल्दै हुनुहुन्छ यसरी। आहा ल, जाडो महिनामा भक्का एकदमै चल्ती हुन्छ। यसरी देख्नुहुन्छ भक्का, सबभन्दा फास्ट पाक्ने भक्का यो। खाजामा तराईवासीको खाजा चाहिँ एकदम स्पेसल हुन्छ यो। 10 सेकेन्ड 15 सेकेन्डमा पाकेर तपाईँहरूले मेरो अघिल्लो भिडियोमा देख्नुभयो भक्का खाएको पनि। ल यतापट्टि एकदमै बिजी छ बजार चाहिँ यतिखेर। यहाँ पनि देख्नुहुन्छ दालमोट चाहिँ एकदमै भरिभराउ रहेछ। यता पर परसम्म भिडभाड देख्नुहुन्छ बजार चाहिँ। हेलो, यहाँ झन् धेरै भिडभाड देख्नुहुन्छ फतेपुर बजारमा यसरी। ल यो चाहिँ कसरी हो?
यो 70 रुपियाँ किलो।
कुन फर्सी हो?
यो यसलाई भन्छ इस्कुस।
इस्कुस।
हजुर,
इस्कुस इस्कुस 100 रुपियाँ किलो।
हजुर, 100 रुपियाँ किलो।
मुला चाहिँ कसरी हो?
मुला 30 रुपियाँ किलो।
30 रुपियाँ किलो।
हजुर, 100को मतलब 4 किलो, 110मा 5 किलो।
आफै फलाउनु भएको यो?
आफै फलाएको।
यस्तो मुला फल्छ यहाँ फतेपुरमा।
एकदम बबाल फल।
यता देख्नुहुन्छ बोराभरि मुला, आफ्नै उत्पादन, कोरियन मुला, आफ्नै उत्पादन।
यो कोरियन मुला हो, कोरियन मुला। हजुर, आफ्नै उत्पादन गरेको,
मुला यो पनि आफ्नै उत्पादन, आफै किसान आफै व्यापारी।
आफ्नै उत्पादन गरेको, आफै किसान आफै व्यापारी।
110मा 5 किलो भन्दैछ त मुला।
110मा 5 किलो।
मुला 20 रुपियाँ किलो,
30 रुपियाँ, 30 रुपियाँ किलो।
20 रुपियाँ किलो। ल 110मा 5 किलो भन्दै हुनुहुन्छ। यता पनि देख्नुहुन्छ बिजी छ मान्छेहरू चाहिँ। यहाँ अरू के के देख्नुहुन्छ? काँक्रा पनि देख्नुहुन्छ यहाँनिर। यो पनि फल्ने बेला भइसक्यो अङ्कल। कसरी केजी हो?
सस्तै हो, 70को 100मा, ए 40मा
70को 40 रुपियाँ केजी। आफै फलाउनु भएको, फल्ने बेला भइसक्यो काँक्रा। ए 500 रुपियाँको 2.5 किलो।
2.5 किलो
यो चाहिँ कसरी धनियाँ?
10 रुपियाँ मुठा।
10 रुपियाँ मुठा। आफै फलाउनु भएको सबै, आफै उत्पादन आफै व्यापारी।
व्यापारी त होइन, अब यहाँ हामी थोकले दिन ल्याएको, थोकले नलिएपछि के गर्नु, बेच्दै जानु पर्यो।
ए बेच्नै आउनु पऱ्यो है। ए ल धन्यवाद अङ्कललाई। ल यता पनि देख्नुहुन्छ भिडभाड तपाईँहरूलाई यहाँनिर बजारमा। अरू के के पाइन्छ म तपाईँहरूलाई देखाउनेछु। यहाँ देख्नुहुन्छ यो चाहिँ कुन साग हो आन्टी? पटुवा, पठुवा, बेतु साग। ए कसरी हो? 10 रुपियाँ पावा। आहा, बैगुन पनि देख्नुहुन्छ। यो चाहिँ कसरी छ? 20 रुपियाँ पावा। यो 20 को 80 रुपियाँ केजी। आहा, सिमी रायो साग पनि देख्नुहुन्छ। यो चाहिँ कसरी मुठा दिनुभयो आन्टी? यो 10 रुपियाँ मुठा। आफै फलाउनु भएको, सबै आफै फलाउनु भएको यो। सिमी पनि देख्नुहुन्छ। सिमी चाहिँ कसरी हो? 20 रुपियाँ पावा। 30। यो सबभन्दा महँगो यो हो। ए सिमी चाहिँ एकदमै धेरै महँगो रहेछ अहिले। पुरै हरियो सब्जीहरू उत्पादन गर्नु हुँदो रहेछ आन्टीले, देख्नुहुन्छ यसरी। यता पनि देख्नुहुन्छ यहाँनिर लट्टे रायोहरू। कसरी आन्टी लट्टे चाहिँ? 20 रुपियाँ पावा लट्टे। राम्रो रहेछ है, ताजा ताजा। आहा ल यहाँ देख्नुहुन्छ लाफा साग रहेछ यो चाहिँ। यो चाहिँ कसरी छ आन्टी यो लाफा?
50 रुपियाँ पाव।
50 रुपियाँ पावा। महँगो रहेछ नि यो चाहिँ।
बिकिसक्यो सब।
200 रुपियाँ केजी। बिकिसक्यो।
लानुहुन्छ भने 40 रुपियाँ एक गाडी।
कति ल्याउनु भएको थियो? एक आरी ल्याउनु भएको थियो है। आरी नै ल्याउनु भएको थियो त अनि। यो बोक्न गरौँ हुँदैन नि, यो बोक्न गरौँ हुँदैन।
हुँदैन, गाडीमा ल्याउँछु सिक्किममा त।
ए यसरी आरीमै देख्नुहुन्छ सब्जीहरू लिएर आउनु हुँदो रहेछ। ल यता पनि देख्नुहुन्छ पुरै हरियो सब्जी चाहिँ एकदमै धेरै छ। लोकल उत्पादन हो साथीहरू सबै, यो फतेपुरको लोकल उत्पादन। बेथु देख्नुहुन्छ यति धेरै। कसरी यो? 40 रुपियाँ केजी। केजी कि पावा? किलो। सस्तो रहेछ बेथु साग चाहिँ। देख्नुहुन्छ हरियो सब्जीहरू यति धेरै छ यहाँनिर। यता पनि देख्नुहुन्छ च्याउ रहेछ यो चाहिँ। यो चाहिँ कसरी हो?
50 रुपियाँ पाव।
50 रुपियाँ पावा च्याउ। आफै फलाउनु भएको यो? ल च्याउ छान्दै हुनुहुन्छ यता। धनियाँ पनि यति धेरै रहेछ यहाँ। कसरी धनियाँ?
10 रुपियाँ मुठा।
मुठाको 10 रुपियाँ। लोकल हो? लोकल धनियाँ 10 रुपियाँ मुठा। यहाँ देख्नुहुन्छ लौका पनि। यो चाहिँ कसरी आन्टी यो? एउटाको 70? एउटाको 70 अरे लोकल लौका चाहिँ। ल अब यतापट्टि जान्छु साथीहरू यहाँको फिस मार्केटतिर एक्सप्लोर गर्नको लागि। अमला देख्नुहुन्छ यहाँ यति धेरै रहेछ यो। कसरी यो अमला? केजीको 100। जङ्गली हो?
जङ्गली अमला केजीको 100 रुपियाँ, केजीको 100 रुपियाँ रहेको छ अमला, जङ्गली अमला तपाईँहरूले देख्नुभयो। अब यतातिरको यहाँ फिस मार्केटतिर देख्नुहुन्छ, यहाँ चाहिँ देख्नुहुन्छ पुरै यो दालमटको भुजियाको आइटमहरू, बदामहरू यसरी, हरियो मटरहरू पुरै यसरी। ल ल लोकल सब्जी कति धेरै छ साथीहरू बजारमा, फत्तेपुर बजारमा। यतापट्टि देख्नुहुन्छ पुरै यहाँनिर फुड स्टलहरू के के पाइन्छ त्यो पनि म देखाउने छु भने साथीहरू। फर्स्टमा यता तपाईँहरूलाई म यहाँको फिस मार्केट एक्सप्लोर गराउँछु। सब्जीहरू त प्रायः जस्तो बुझिहाल्नुभयो मूल्यहरू तपाईँहरूले देख्नुहुन्छ यतापट्टि पनि। यो सुठुनी चाहिँ कसरी हो? 60 रुपियाँ केजी। सुठुनी पनि निस्किने बेला भइसक्यो हाम्रो फत्तेपुर बजारमा चाहिँ। ल अब यहाँको फिस मार्केट मछली बजार तपाईँहरूलाई लाँदैछु यहाँनिर। यहाँ देख्नुहुन्छ पुरै अर्ग्यानिक सामानहरू, शङ्खहरू पनि राख्नु हुँदो रहेछ यसरी। यो चाहिँ कसरी हो? 3000। आहा, 3000को शङ्ख देख्नुहुन्छ यो। फेरि यहाँबाट फुक्ने यो। आहा, सानो खालको पनि देख्नुहुन्छ तपाईँले यहाँनिर शङ्ख चाहिँ, भने यो ठुलो खालको शङ्ख रहेछ। यो ठुलो चाहिँ कति हो? 8,500 देख्नुहुन्छ शङ्ख तपाईँहरूले यहाँनिर। 8,500को शङ्ख यहाँबाट फुक्ने हो यसरी शङ्ख। ल तपाईँहरूले नयाँ यहाँ पनि देख्नुहुन्छ सानो सानो शङ्खहरू छ। यो सानो चाहिँ कति पर्छ? 1000 रुपियाँ। 8.5। सबभन्दा महँगो कतिको शङ्ख छ? 8.5 भन्दा छैन है, 8.5 भन्दा छैन। यहाँ देख्नुहुन्छ यसरी टाउकोमै बोकेर लाँदै हुनुहुन्छ आन्टी। के बोक्नुभयो?
चिउरा।
चिउरा पो बोक्नुभयो ए। ल अब यहाँको तपाईँहरूले फिस मार्केट देख्नुहुन्छ यहाँनिर एकदम व्यापकसँगले लागिरहेको छ। यहाँ फत्तेपुर बजारको, सप्तरी जिल्लाको फत्तेपुर बजारको सिद्राहरू चाहिँ ल तपाईँहरूले देख्नुहुन्छ यहाँनिर सिद्रा यसरी। यो चाहिँ सुकेको ड्राई फिस भयो भने यतापट्टि देख्नुभयो भने यतापट्टि देख्नुहुन्छ तपाईँहरूले मछली माछा बजार। यो चाहिँ कसरी छ आन्टी सिद्रा? यिनीहरू कसरी कसरी हो पावाको?
यति आउँछ 100 रुपियाँ, कति लिनुहुन्छ?
यो कति रुपियाँ?
यो 100 जति आउँछ।
100को यति आयो, 100 रुपियाँको यति आयो। धेरै आउँछ है। कोसी नजिक भएर हो सस्तो भएको।
होइन, सानो छ केजी 800 पर्छ, आधी पर्छ।
केजीको चाहिँ कति पर्छ? 800 रुपियाँ पर्छ है। धेरै सस्तो पाइन्छ साथीहरू यतातिर चाहिँ ड्राई फिस चाहिँ। ल यसरी देख्नुहुन्छ। ल आन्टीलाई धन्यवाद। यता पनि देख्नुहुन्छ पुरै। ल अब यहाँदेखि तपाईँहरूलाई यहाँको माछा बजार देखाउँछु। यति धेरै छ माछा बजार यहाँनिर। ताजा ताजा माछाहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ यसरी पुरै रौँ बिगेटहरू। कसरी त यो रौँ बिगेट?
यो 400, यो 350, यो 300।
सानो चाहिँ 300, ए बिगेट चाहिँ? बिगेट चाहिँ 350 मात्रै रहेको छ साथीहरू देख्नुहुन्छ। माछा बजार एकदमै धमाधम लागिरहेको छ यहाँनिर। साँझको 4 बजे चाहिँ एकदमै व्यस्त छ माछा बजार। यता पनि देख्नुहुन्छ रौँ बिगेट। तपाईँले चाहिँ कसरी दिनुभयो रौँ बिगेट?
350, 300, 250।
बिगेट महँगो हो? बिगेट चाहिँ महँगो छ देख्नुहुन्छ तपाईँले। बिगेट चाहिँ अलिकति महँगो छ भन्दै हुनुहुन्छ। 350 रुपियाँ रहेको छ। यतापट्टि देख्नुहुन्छ यता त सकिसकेछ, पुरै पुरै सकिसकेछ। ल यहाँ पनि देख्नुहुन्छ तपाईँले रौँ बिगेट एकदमै धेरै बिक्री हुँदो रहेछ बजारमा। यसरी देख्नुहुन्छ। ल यतापट्टि देख्नुहुन्छ यो चाहिँ कुन हो सर?
तिलजुगा खोलाको माछा हो।
कोसीको सिधुवा
होइन, तिलजुगा खोलाको, तिलजुगा खोलाको माछा हो।
तिनजुरा, तिनजुगा खोलाको माछा।
तिलजुगा।
कुन माछा यो?
कटारी भन्छ यसलाई।
कटारी माछा। कसरी केजी?
600 केजी
600 रुपियाँ केजी कटारी माछा देख्नुहुन्छ तपाईँले यहाँनिर यसरी कटारी माछा।
लोकल माछा हो नि त।
यतापट्टि देख्नुहुन्छ पुरै लोकल माछा। यता यो चाहिँ कुन माछा हो?
त्यो छै माछा हो, छै।
छै। कसरी छ यो दाइ?
त्यो पनि 600 रुपियाँ किलो।
600 रुपियाँ किलो।
हजुर, त्यो 100 रुपियाँ पाउ सुतली माछा।
यो चाहिँ फेरि कुन हो यो? सुतली माछा यस्तो मसिनो देख्नुहुन्छ यो चाहिँ। यसको त केलाउनु पनि परेन होला यसलाई।
केलाउनु पनि परेन।
ल यता पनि देख्नुहुन्छ अङ्कलले यहाँनिर यसरी कुन माछा राख्नु भएको छ त अङ्कलले? यो चाहिँ कुन माछा अङ्कल? डेढी माछा। कसरी? 100 रुपियाँ पावा, 400 रुपियाँ केजी। यहाँ देख्नुहुन्छ अझै नयाँ खालको माछा देख्यो भने यो चाहिँ कुन माछा हो यो?
ए यो अर्ग्यानिक माछा हो, गोस माछा, गोस गोस गोस, गोस माछा।
अर्ग्यानिक गोस माछा। गोस माछा कसरी केजी पर्छ यो?
हजुर, यो चाहिँ अहिले 500 छ।
500 रुपियाँ केजी गोस माछा। कुन खोलाको यो?
यो यही सप्तकोशीको,
गोस माछा देख्नुहुन्छ तपाईँले सप्तकोशीको यस्तो साइजको।
योभन्दा ठुलो ठुलो हुन्छ, कुइन्टल कुइन्टल हुन्छ।
योभन्दा ठुलो हुन्छ है। यो सबभन्दा सानो हो यो गोस माछा।
यो सानो हो भुरा, यो भुरा हो।
पुरै एरोप्लेन जस्तो देखिँदो रहेछ नि, प्लेन जस्तो देखिँदो रहेछ है।
ए पुरै पुरै प्लेन पानीमा।
यो चाहिँ कुन माछा हो यो?
यो त्यही कटारी माछा हो।
कटारी कसरी?
600।
600 रुपियाँ केजी।
हजुर, यो चुचे बाम,
यो सिङ्गे, यो चाहिँ चुच्चे बाम। कसरी चुच्चे बाम?
यो पनि 600।
600 रुपियाँ केजी नै।
हजुर।
धन्यवाद तपाईँलाई।
अरू कुन छ नयाँ माछा यहाँनिर? यता पनि जोग्दै हुनुहुन्छ यहाँनिर। गोस माछा, गोस माछा देख्नुभयो तपाईँहरूले। यहाँ चाहिँ कुन जोग्दै हुनुहुन्छ दाइ यो? हुर्रे। कसरी केजी यो दाइ?
यो 60 रुपियाँ।
हजुर 400 रुपियाँ, 60 रुपियाँ पावा। कुन खोलाको यो?
यही खोला हो बङ्गालहरूको।
कोसीको आउँदैन यहाँ?
आउँछ।
कोसीको पनि आउँछ। यो त लोकल खोला, बङ्गाल खोला।
बङ्गाल जहाँ पानी जम्मा हुन्छ नि त्यही हुन्छ यो माछा।
ए पोखरीको माछा पनि तपाईँले प्रशस्तै पाउन सक्नुहुन्छ यहाँनिर। ल कमलकार चाहिँ कसरी हो?
310।
कमलकार छ नि यहाँ त।
ए कमलकार भनेपछि यो जलको 350।
जलकपुर 350।
यो चाहिँ कसरी?
यो पनि 350।
350 मुङ्ग्री माछा मुङ्ग्री हो।
कुन हो यो? मुङ्ग्री 350 रुपियाँ केजी है। यसको त सिङ धेरै लामो हुन्छ है।
यो माछा सर यता सुन्नु सर, यो माछा सबै इन्डियाबाट आउने हो माछा।
हजुर इन्डियाबाट हो, नेपाली छैन यहाँ?
इन्डिया सबै इन्डियाबाट आउँछ। नेपाली माछा यो होइन माछा, दुईटा माछा त्यो चाहिँ इन्डियन हो।
यो दुइटै इन्डियन। पटनाबाट,
यो माछा वहाँबाट आउँछ, मालदिवबाट आउँछ।
मालदिप्सबाट। ल कटिङ खतरा भइरहेछ यहाँनिर यसरी।
होइन
के गर्यो पत्रकार कति गरिदियो?
कति केजी बेच्नुभयो आज?
ए माछा यहाँको हौ, यहाँ बजारको माछा हो
70 केजी हो।
70 केजी बेच्नुभयो?
होइन? त्यो फटा मान्छे कुरो नपर्नु। 70 किलोमा
कति बेच्नुभयो दाइ?
जडिया हो यो जडिया।
जहाँ 20 किलो माछा अहिलेसम्म बिक्री भएको छैन।
20 किलो। 20 किलो बेच्नुभयो। यो चाहिँ देख्नुहुन्छ चिकन, यतापट्टि चिकनमा अलिकति व्यस्त छ। यतापट्टि देख्नुहुन्छ घोगी, तपाईँहरूलाई यहाँनिर घोगी देख्नुहुन्छ। यो चाहिँ कसरी केजी छ दिदी?
150 छ।
150 रुपियाँ केजी। यस्तो कोसीको छेउमा पनि
कोसीको छेउमा त अरू धेरै महँगो हुन्छ।
झन् धेरै महँगो। 150 रुपियाँ केजी भन्दै हुनुहुन्छ दिदीले यहाँनिर। कुन ठाउँको भन्नुभयो दिदी?
बाहिरबाट ल्याएको।
कोसी ब्यारेजबाट। कोसी ब्यारेजबाट पूर्व जाँदा त अनि 100 रुपियाँ 120 मात्रै हो, यहाँ 150 रुपियाँ केजी।
महँगो, उताबाट भाडा तिरेर
ए यहाँ अझै महँगो रहेछ है। देख्नुहुन्छ घोगी चाहिँ 150 रुपियाँ केजी।
कते छ तलब? 1 लाख 1.5 लाख 2 लाख कमाउँछ।
ल यता चाहिँ भाडा पनि देख्नुहुन्छ। के भन्नुभयो दिदी?
विदेशमा कते छ तलब?
विदेशमा? नेपालमा छैन है।
नेपालमा छैन।
घोगी देख्नुहुन्छ यसरी भाँडाभरि पनि देख्नुहुन्छ तपाईँले। यता पनि देख्नुहुन्छ यसरी घोगी चाहिँ एकदमै धेरै छ। यता यहाँ आन्टीले यसरी बनाउँदै हुनुहुन्छ घोगी। यसरी हिलोमै हुँदो रहेछ नि घोगी त है आन्टी? आमामा यसरी बनाउँदै हुनुहुन्छ। धुनु पर्यो यसलाई मजाले।
हो, बटारेर कहाँ बटारेर लदिले।
यो घोङ्गी माछा होइन सर, यो घोङ्गी माछा होइन, यो घोङ्गी हो, माछा होइन, यो घोङ्गी हो।
ए घोगी, घोगी हो
यो घोङ्गी पनि हामी नेपालमा पाउँदैन अहिले।
हजुर।
यो पनि सबै उहाँ वीरपुर बजार भीमनगर बजारबाट ल्याउने हो।
ए यसरी धुनु पर्यो यसलाई है।
मजाले धुनुपर्छ, पखालेर खानुपर्छ।
यो चाहिँ एकदमै हिलोमा हुन्छ है। पुरै धुएर यसलाई
सोध्नु न ऊ आमालाई सोध्नु त,
आफै मार्नुहुन्छ यो आन्टी?
होइन किनेर ल्याउनु,
होइन होइन, खरिद हो।
किनेरै हो?
किनेर इन्डियाबाट बोर्डर कटाउनुपर्छ, ससरले घेर्छ, पुलिसले घेर्छ, सबै गर्छ यिनीहरूले त।
ए किने, ए ए किनेरै ल्याउनु पर्यो इन्डियाबाट?
किनेर सबै इन्डियाबाट ल्याउने हो, इन्डियाबाट सबै हो, सबै इन्डियाबाट।
ए ब्यारेज, कोसी ब्यारेजको भने
नेपालमा
कोसी भनेर बेच्छ यहाँ, झुटो
ए
यो घोङ्गी नेपालको हो।
भनेर बेच्छ।
नेपालकै हो यो चाहिँ? ए
कुन सोध्नु त, कुन खोला दोवाको, कुन खोलाको हो सोध्नु त, सोध्नु त।
कुन खोलाको आन्टी? कुन खोला?
लाहान टपुको,
हजुर
त्यहाँ लाहानको।
लाहानको।
लानमा कुन खोला छ त्यो बगानमा त्यो
ल घोगी देख्नुहुन्छ तपाईँले, त्यति धेरै बिक्री हुँदो रहेछ यहाँनिर। ल यतापट्टि देख्नुहुन्छ चिकन यहाँनिर पुरै।
यता खोलाको माछा आउँछ यता।
चिकन चाहिँ कसरी छ दाइ?
340,
340 रुपियाँ केजी है।
यो प्योर हाम्रो नेपालको पुरै, यो त प्योर हाम्रो नेपालको, हाम्रो प्योर नेपालको यो।
यो चाहिँ नेपालको प्योर अर्ग्यानिक मासु यो चाहिँ।
च्यानल के नाम हो?
कतिवटा काट्नुहुन्छ दिनमा?
60-70 किलो।
60-70 किलो।
त्यही त, 50 भनेको त 60।
ल फतेपुर बजारको राँगा।
भाउ कस्तो छ?
अब आहा कतिवटा ढल्छ राँगा त यहाँ?
यहाँ चाहिँ राँगा ढल्ने तपाईँको ठ्याक्कै 1 बजे
एउटा हो,
होइन कतिवटा?
एउटा
एउटा मात्रै हो त, हटियाको दिन मात्रै, अरू दिन हुँदैन।
एउटा मात्रै? हटियाको दिन मात्रै? अरू दिन?
अरू दिन रेगुलरको लागु उहाँ कञ्चनरूप नगरपालिका।
अरू दिन चाहिँ हुँदैन। ए हटियाको दिन मात्रै राँगा पाउन सक्नुहुन्छ तपाईँले यहाँनिर।
यो मुन्टे पनि
कसरी केजी?
350 मिसकट, 450 फलगोस।
450 फलगोस।
कितना कितना दे बोलो? 200 के दे,
सस्तो रहेछ राँगा चाहिँ है। 450मा मासु मासु आयो।
आधा किलो 175 खुल्ला।
को तपाईँहरूले देख्नुहुन्छ बङ्गुरको मासु। हेलो दाइ, ल सकिसकेको मासु?
हेलो, कहाँबाट छ मासु एकदम एवान। यो धनकुटा हिरेको सुँगुर हो होइन, एकदम साग र सिस्नो खाएको जति यो 97 किलो भयो।
हजुर साग र सिसाको लोकल। कति केजीको थियो यो? 97 किलोको थियो है। सकिएछ तर अब लगभग यति।
मासु मासु हेर्नु, मासु
पुरै हेर्ने पुरै एकदम फिलिरहेको फिलामा त यस्तो छ।
नरियल जस्तो मासु रहेछ।
यो लास्ट हो यति लास्ट चाहियो भने अझै आउँछ है।
लास्ट यति छ, अझै चाहियो भने अझै आउँछ।
अब भने यतापट्टि तपाईँहरूले देख्नुहुन्छ यहाँनिर चाहिँ पुरै यहाँनिर फुडहरू पाक्दैछ। के के पाइन्छ त फुडहरू म ट्राई गर्नेछु यहाँनिर। ल यस्तरी देख्नुहुन्छ फुडहरू पुरै पाकिरहेछ यहाँनिर। अन्डा फ्राईहरू यता पनि देख्नुहुन्छ, चाउमिनहरू पाकिरहेछ यसरी। माथि मोमो पनि देखिरहेको छु मैले, यहाँ चाउमिन पाक्दै रहेछ। ल यहाँ चाहिँ मोमो रहेछ यो।
मोमो छ आन्टी? केमा? चिकन मोमो है। कसरी प्लेटको?
100 रुपियाँ।
100 रुपियाँ प्लेट। आहा, माछा फ्राई चाहिँ हुँदैन?
हुँदैन।
हुँदैन है।
चाउमिन फ्राई हुन्छ, थुक्पा हुन्छ।
चाउमिन माछा ल्यायो भने माछा फ्राई गरिदिनुहुन्छ?
भ्याउँदैन।
भ्याउनै हुन्न है। आहा, ल मोमो गरिदिनु त मलाई एक प्लेट। ल पाक्न बाँकी छ
हुन्छ, पाक्नुहोस् ल एकैछिन। हजुर, अलिकति मात्रै पाक्नु।
यहाँ चाहिँ चाउमिन फ्राई हुँदैछ पुरै भेजमा।
हजुर, सब भेज हो बाबु। भेज हो।
चाउमिन चाहिँ भेजमा है पुरै। अरू चाहिँ के के छ यहाँ?
अन्डा छ, थुक्पा छ।
थुक्पा, थुक्पा सुप।
बङ्गुरको भटुन चाहिँ सिक्यो, हाम्रो मात्रै पाउँछ, अन्त पाउँदैन फेरि।
बङ्गुरको भुटान चाहिँ बङ्गुरको ल्यायो भने पकाइदिनुहुन्छ?
भ्याउँदैन। अलि भ्याइँदैन, बिजी छौँ भाइ हामी। बिजी छौँ क्या, भ्याउँदैन, एकछिन भएपछि।
ए ल मलाई पनि जोगिदिनु न।
कति हजुर?
पावा पाइन्छ होइन पावा?
कति?
कसरी केजीको?
500।
500 रुपियाँ केजी।
20 हाल्नु भन्दा पेट पोल्ने होइन त,
ल एकदम दामी खालको हालिदिनु ल।
भन्नै पर्ने तपाईँले।
पोल्दा ठिक कि फ्राई गर्दा ठिक?
एकदम पोल्दा राम्रो
यसरी पोल्न फ्राई गर्नु होला।
होइन, पोल्नु नि राम्रो हुन्छ। हजुर।
यो चाहिँ पुरै थुक्पा देख्नुहुन्छ, थुक्पा यसरी रेडी भएर आएको तपाईँहरूले।
अमिलो खाने नखाने हो?
अब यता देख्नुहुन्छ तेल गइसकेको छ तपाईँहरूले देख्नुहुन्छ यहाँनिर पोर्क पाक्नलाई चाहिँ। ल अब गयो हाम्रो प्याज र हरियो खोर्सानी हालिदिनु भयो आन्टी। ल यसरी देख्नुहुन्छ। अब यसलाई ठक्क फ्राई गरेपछि चाहिँ यसलाई कति मिनट फ्राई गर्ने होइन प्याजलाई? 1 मिनट। प्याज चाहिँ देख्नुहुन्छ हल्का ब्राउन भइसकेको छ, खोर्सानी पनि। अब चाहिँ भने हाम्रो पोर्क गइरहेछ। ल पोर्क मासु ल यसरी गएपछि कति टाइम लाग्छ पाक्न त्यति हो?
अब होइन लाग्दैन। के अरे ऊ अनुसार मासु कतिको उयो छ छिपेको छ भने अलिक समय लाग्छ, नभए लाग्दैन।
10-15 मिनट, 15 मिनट जतिमा चाहिँ पाकेर रेडी हुन्छ भन्नुहुन्छ। आगोमा है चुल्हा देख्नुहुन्छ तपाईँ यहाँनिर, अथेन्टिक चुल्हा एकदम। अब के जाँदैछ हाम्रो?
बेसार
बेसार जाँदैछ, देख्नुहुन्छ तपाईँहरूले। ल बेसार मस्त लोभै नगरी हालिदिनु भयो त बेसार त।
अनि धुलो खोर्सानी खानुहुन्छ खानुहुन्न? खोर्सानी पिरो अलिअलि खोर्सानी पिरो
खोर्सानी भयो। ल हाल्नु न तपाईँ कस्तो बनाउनुहुन्छ त्यस्तै बनाइदिनु न।
हाल्नु हाल्नु।
यसमा चाहिँ धुलो खोर्सानी हल्का भयो भयो। ल
बनाउनु पर्छ।
धुलो खोर्सानी देखेर देख्नुहुन्छ धुलो खोर्सानी कलर तपाईँहरूले एकदमै रेड ब्राउन भइसकेको छ, येलो येलो।
मामा।
अब गयो के कलर देख्नुहुन्छ तपाईँहरूले, सेतो मासुलाई पुरै रातो बनाइदिनु भइसकेको छ। आहा
नुन,
लुक्स देख्नुहुन्छ होला।
धुलो मसला पाउडर मसला,
अब यो कुन मसला?
मसला।
यो मसला पाउडर मसला धुलो,
पाउडर मसला एकैचोटि हालिदिनु भयो अहिले नै।
त्यहाँबाट अलिकति निमक
ल नुन,
हेर्नु।
ल नुन पनि गइसकेको छ। स्मेल चाहिँ अहिले नै आउन थालिसकेको छ, त्यो गरम मसलाको चाहिँ एकदमै हल्का स्मेल आउन थालिसकेको छ। देख्नुहुन्छ तपाईँले लुक्स चाहिँ।
त्यो हाम्रोमा आउँदैन खानुलाई।
यतापट्टि देख्दै हुनुहुन्छ तपाईँले, यहाँ थुक्पा पाक्दैछ। अब आयो हाम्रो के गयो टमाटर। टमाटर पनि एकदम लोभै नगरी हालिदिनु भयो। ल मस्तसँगले टमाटर गइसकेको छ, पुरै रेड ब्राउन देख्नुहुन्छ तपाईँले, लुक्स चाहिँ देख्नुहुन्छ यसरी। अब के के जान्छ यहाँनिर दिदी?
अब केही पनि जाँदैन।
अब केही पनि जाँदैन?
अब पानी अलिअलि छैन, घर भएको भए पो छैन।
अदुवा लसुनको पेस्ट जाँदैन? ए छैन है यहाँनिर अहिले। बिहान भए त हुन्थ्यो होला। ए ल अब चाहिँ ठक्कसँगले छोपिदिनु भयो, छोपिदिनु आँट्नु भएको छ। र अब यसलाई कति मिनट छोप्ने? 3-4 मिनट छोपेर चाहिँ निक्लेपछि चाहिँ यो पाकेर रेडी हुन्छ होइन? ल छोपेर चाहिँ देख्नुहुन्छ निकालिसक्नु भएको छ। यसरी 2-3 मिनट छोपेर चाहिँ त्यस्तो देख्नुहुन्छ तपाईँहरूले लुक्स चाहिँ। ल आहा उता थुक्पा पनि पाक्दैछ। अब थोरै पानी गएको छ, ठक्क पानी थोरै लगाएर चाहिँ अब कति मिनट पकाउने?
पानी सुकेपछि
पानी सुकेपछि चाहिँ पाकेर रेडी हुन्छ। ल फतेपुर बजारमा सुँगुरको मासु आहा पकाउँदै हुनुहुन्छ यहाँ हाम्रो दिदीले। ल फेरि छोपेर निकालिसक्नु भएको छ लास्ट टाइम। अब पाक्नै आँटेको छ यो मासु चाहिँ, देख्नुहुन्छ तपाईँहरूले लुक्स चाहिँ। फतेपुर बजारको पोर्क सेकुवा, पोर्क मिट रेसिपी।
पटपट भुटिदिनु ल, अलिअलि
हुन्छ हुन्छ पाकेछ है मजाले। आहा ल देख्नुहुन्छ यसरी छुँदै फुट्ने खालको भइसकेको छ पाकेर चाहिँ। र पनि अझै फ्राई गर्दै हुनुहुन्छ दिदीले यहाँनिर। ए कति वर्ष भयो दोकान गर्नुभएको?
यहाँ 22 वर्ष।
22 वर्ष।
आम्मा
22 वर्षदेखि मेखे बनाउँदै हुनुहुन्छ?
22 वर्षदेखि हो।
ल 22 वर्षदेखि मोमो मेखे बनाउँदै हुनुहुँदो रहेछ आन्टी चाहिँ यहाँनिर। अब यता देख्नुहुन्छ चाउमिन पनि बनाउँदै हुनुहुन्छ यसरी।
धेरै पुरानो हो हाम्रो।
ल चाउमिन बनाउँदै हुनुहुन्छ?
हजुर, चाउमिन बनाउनु।
चाउमिन बनाएको पनि 22 वर्षै हुनुभयो पहिल्यैदेखि?
चाउमिन मोमो, हजुर, चाउमिन मोमो थुक्पा बनाएको 22 वर्ष भयो, 22 वर्ष।
हजुर 22 वर्ष। कस्तो हुन्छ आम्दानी?
अनि आम्दानी ठिकै राम्रै हुन्छ। नुन भुट्नु खानु हो, नुन भुट्नु खानु।
राम्रै हुन्छ है? ए हजुरको नाम?
मेरो नाम गीता मगर।
हजुर गीता मगर। गीता मगर आन्टीले यहाँनिर 22 वर्ष भयो काम यहाँ होटल खोल्नुभएको।
हामीलाई यहाँ दिदीबहिनीको होटल भनेपछि चिन्छन्।
बजारको दिन मात्रै, अरू दिन केही गर्नुहुन्न?
हजुर, अरू दिन हामी घरमा त्यति घरमै हो, हाम्रो सुँगुर पाल्छौँ अरू अरू।
ए ए
बेल्टा, रामपुर अनि सुपारीदेखि खान आउँछ, बसे डाँडा बस्छ सबै।
मेखे खान। आहा,
आउँछन्।
प्याकिङ त्यत्तिकै जान्छ।
प्याकिङ पनि जान्छ यहाँबाट मेखे। कति केजी बनाउनुहुन्छ?
मोमो दुईवटा, सुँगुरको आन्द्रा।
दुईवटा सुँगुरको आन्द्रा। दुईवटा सुँगुरको आन्द्रा बनाउनुहुन्छ भन्दै हुनुहुन्छ आन्टीले यहाँनिर। मेखे चाहिँ दुईवटा सुँगुरको आन्द्रा भुँडीको मेखे। 22 वर्षदेखि यो स्टल स्टार्ट गर्नुभएको रहेछ, 22 वर्ष।
हजुर,
मेखे खान चाहिँ आउनै पर्ने भयो। देख्नु चाउमिन हाल्नु भयो यहाँनिर।
ल ल।
अब चाहिँ साँझ परेपछि चाउमिन मात्रै बनिन्छ, चाउमिन र थुक्पा।
हजुर, थुक्पा पनि छ, राख्छु नि अलिकति।
कति बजीसम्म बस्नुहुन्छ?
हामी घर पुग्दा 7 बज्छ अहिलेको दिनमा।
घर बस्दा 7 बज्छ अहिले।
हामी 6 बजेसम्म यहाँ हुन्छौँ।
अब यता देख्नुहुन्छ पोर्कमा धनियाँ गइसकेको छ, एकदमै ताजा ताजा यहाँको लोकल धनियाँ। धनियाँ पनि सस्तो रहेछ बजारमा अहिले।
हो, धनियाँ सस्तो छ।
ल पाकेर चाहिँ रेडी भइसकेको छ सुँगुरको मासु चाहिँ। ल ल मासु चाहिँ पाकेर रेडी भइसकेको छ। पोर्क सेकुवा चाहिँ, ए पोर्क मिट चाहिँ यस्तो दामी बनाउनु भएको छ, देख्नुहुन्छ लाजवाब, हेर्दै मुखमा पानी आएको ल। आहा, देख्नुहुन्छ साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ चिकन मोमो, फतेहपुर बजारको मोमो, चिकन मोमो भने यतापट्टि तपाईँले पोर्क मिट देख्नुभयो। अब त्यसरी ट्राई गरौँ साथीहरू यसलाई।
आमामा 50 हौ भाउजू, म त मऱ्यो नि।
मोमो भर्सेस यहाँनिर पोर्क। आज फेरि धेरै टाइम पछाडि मोमो भर्सेस पोर्क ट्राई गर्दैछु साथीहरू फतेहपुर बजारमा। मासु एकदमै मजाले आधी घन्टा जति लगाएर टाइम लगाएर पकाइदिनु भएको छ भने फर्स्टमा साथीहरू यता मासु नै ट्राई गरौँ ल। पोर्क एकदम तातो तातो छ देख्नुहुन्छ। एकदमै स्पेसल साथीहरू। अदुवा लसुनको पेस्ट नहाल्नु भएको भए पनि एकदम धनियाँ टमाटरले गर्दा एकदमै मजाले पकाउनु भएको छ साथीहरू। यतापट्टि मोमो पनि ट्राई गरौँ। देख्नुहुन्छ यहाँ मोमो छुट्टी नै माने छैन। आहा ल मोमोलाई यसरी ट्राई गरौँ यहाँनिर। मोमो पनि एकदमै लाजवाब साथीहरू, चिकन मोमो। आहा देख्नुहुन्छ अचार एकदमै झोल मोमो खाए सर देख्नुहुन्छ अचार। यतापट्टि अर्को अचार पनि देख्नुहुन्छ तपाईँले, एकदम ठिक्क छ दिदी। ल यो अमिलो पिरो अचार रहेछ, यो चाहिँ एकदमै टमाटरको अचार। यतापट्टि पोर्कको पिस देख्नु, साइज देख्नुहुन्छ तपाईँलाई, यस्तो साइजको पोर्क पिस। पोर्ककोलाई पनि देख्नुहुन्छ तपाईँलाई यहाँ एकदम अमिलो पिरो अचारमा चाहिँ मलेर। पोर्कको बोसो मन नपर्ने साथीहरूलाई चाहिँ एकदमै ठिक हुन्छ साथीहरू यो पोर्क चाहिँ। आहा एकदमै मजाले पाकेको साथीहरू, छोपी छोपी पकाउनु भएको छ। यहाँ चाहिँ स्पेसल मेखे पाउँदो रहेछ साथीहरू, तर म ढिलो भएको कारणले चाहिँ मेखे चाहिँ पाइनँ, र पनि पोर्क चाहिँ एकदमै लाजवाब। आहा